नमस्कार, 100% समाचारमा स्वागत छ। म अनिस्मा बस्नेत। सुरु गरौँ 100% समाचार। नेपालीको दोस्रो ठूलो चाड तिहारको मुख्य दिन मंगलबार दाजुभाइले दिदीबहिनीबाट टीका ग्रहण। दिदीबहिनीहरूद्वारा दाजुभाइको दीर्घायु, आरोग्य र ऐश्वर्य प्राप्तिको कामना गर्दै परम्परा अनुसार पञ्चरङ्गी वा सप्तरङ्गी टीका लगाउने प्रचलन। दिदीबहिनीले पूजा गर्नाले अखण्ड सौभाग्य र ऐश्वर्य प्राप्त हुने शास्त्रीय मान्यता। राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा विधिपूर्वक दीप, कलश, गणेशका साथै अष्टचिरञ्जीवी र एम यमुनाको पूजा अर्चना। राष्ट्रपति भण्डारीले बिहान 11:55 भाइ तेजेन्द्र पाण्डे र डेगेन्द्र पाण्डेलाई लगाइदिनु भयो सप्तरङ्गी टीका। चपली हाइट स्थित निवासमा राष्ट्रपति भण्डारीले टीका लगाएर भाइलाई आशीर्वाद दिँदै दुबो मखमली माला लगाई कटुस, ओखर र मिठाई खुवाएर भातृवात्सल्य प्रस्तुत। प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा सरकारी निवास बालुवाटारमा चार बहिनीहरूबाट भाइ टीका ग्रहण। चाडपर्वका बेला नराम्रा क्रियाकलाप नगर्न सम्पूर्णमा प्रधानमन्त्री ओलीको अपिल। पर्वहरूमा विकृति र विसङ्गति जन्य क्रियाकलाप हुने हुँदा त्यस्ता खालका नराम्रा क्रियाकलाप छोड्न सबैमा प्रधानमन्त्रीको आग्रह। तिहारले सिङ्गो नेपाली समाजलाई नै सुमधुर सम्बन्ध सहितको सुव्यवस्थित बनाउन महत्त्वपूर्ण योगदान दिइरहेको पनि स्मरण। प्रधानमन्त्री ओलीद्वारा चाडपर्वले सबै नेपाली जनतामा उन्नति र प्रगतिको समेत कामना। पूर्व राजा ज्ञानेन्द्र शाहद्वारा बहिनी शोभा राज्यलक्ष्मी शाहको हातबाट टीका ग्रहण। भाइटिकाको शुभ साइत 11:55 भए पनि पूर्व राजा शाहद्वारा त्यसअघि नै टीका ग्रहण। पूर्व राजा शाहद्वारा कमलादी स्थित बहिनी शोभाको घरमै पुगी टीका र प्रसाद ग्रहण। सर्वसाधारणलाई अनुभूति हुने गरी विकास र प्रगतिको कामलाई अघि नबढाए परिवर्तनकारी शक्तिहरू नै अप्ठ्यारोमा पर्न सक्ने पूर्व राजा ज्ञानेन्द्र शाहको भनाई। परिवर्तनकर्ताहरूले प्रगति र विकासको कुरालाई नबुझ्ने हो भने त्यस्तो परिवर्तनको कुनै अर्थ नहुने पूर्व राजा ज्ञानेन्द्र शाहको जिकिर। काठमाडौँको रानी पोखरीको बालगोपालेश्वर मन्दिर अगाडि बिहानैदेखि भाइटिका लगाउनेको लाइन। दाजुभाइ दिदीबहिनी नहुनेहरूले बिहानै रानी पोखरीको बालगोपालेश्वर मन्दिरमा टीका लगाउने चलन। 2072 सालको भूकम्पका कारण मन्दिर भत्किएको र पुनर्निर्माण सम्पन्न नभइसकेकाले मन्दिरको मूर्ति बाहिरै टीका लगाइयो। नेपाल सम्बत 1140 को अवसरमा प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा शुभकामना व्यक्त। नेपाल सम्बतले नेपालीलाई एकताबद्ध हुन प्रेरणा प्रदान गर्ने प्रधानमन्त्रीको विश्वास। नेपाल सम्बतका प्रवर्तक शंखधर साख्वाको योगदानको कदर गर्दै साख्वालाई राष्ट्रिय विभूति घोषणा गरिएको प्रश्नोक्ति। असमानताको खाडल पूर्ण र एकतालाई मजबुत पार्न नेपाल सम्बत 1140ले मद्दत पुर्याउनेमा प्रधानमन्त्रीको विश्वास। नेपाल सम्बत 1140का अवसरमा काठमाडौँको बसन्तपुरमा आयोजित विशेष कार्यक्रममा उपप्रधानमन्त्री तथा रक्षा मन्त्री ईश्वर पोखरेलद्वारा सम्बोधन। नेपाल सम्बतलाई सबै नेपालीले स्वीकार गर्न सक्ने सम्बतको रूपमा स्थापित गर्नुपर्नेमा मन्त्री पोखरेलको जोड। नेपाल सम्बत जनजीविकासँग जोडिएकाले सबैको साझा सम्बतको रूपमा स्थापित गर्नुपर्ने आवश्यकता रहेको पोखरेलको भनाई। नेपाल सम्बतको वैज्ञानिकतालाई स्थापित गरी सिङ्गो नेपालले अवलम्बन गर्नुपर्ने मन्त्री पोखरेलको तर्क। भक्तपुरको साँगादेखि काठमाडौँको फुलचोकीसम्मको ट्रेकिङ रुट शंखधर साख्वाको नामबाट नामाकरण गर्ने सरकारको घोषणा। राष्ट्रिय विभूति शंखधर साख्वाको सम्मानमा उहाँको नामबाटै ट्रेकिङ रुटको नामाकरण गर्ने पर्यटन मन्त्री योगेश भट्टराईद्वारा जानकारी। मध्यपुर ठिमी नगरपालिकाभित्र राष्ट्रिय विभूति शंखधर साख्वा स्मृति पार्क निर्माणका लागि आवश्यक सहयोग उपलब्ध गराउने मन्त्री भट्टराईको प्रतिबद्धता। नेपाल सम्बत नेपाली जनताको सम्बत भएकाले आगामी वर्षबाट सम्बत मनाउन सरकार आफै आयोजक बन्ने भट्टराईको प्रतिबद्धता। देशभर विभिन्न स्थानमा चित्रांश परिवारद्वारा भगवान चित्रगुप्तको पूजा अर्चना। चित्रगुप्तको साथै कमल र मसी दानको समेत पूजा गर्ने परम्परा। भातृद्वितीयाका दिन कायस्थ समाजका व्यक्तिले आफ्नो आराध्य भगवान चित्रगुप्त र कलम तथा मस्जिददानको पूजा अर्चना गर्ने प्रचलन। सामूहिक रूपमा शिक्षा, ज्ञान, उत्तम संस्कार तथा सुख समृद्धिको कामनासहित चित्रगुप्तसँग प्रार्थना गर्ने परम्परा। पूजा पश्चात बुनिया, मखान, फलफूल प्रसादका रूपमा वितरण। लमजुङ जिल्ला कारागारमा रहेका कैदीबन्दीले कारागार परिसरमै लगाए तिहारको भाइटीका। सुरक्षा प्रशासनको समन्वयमा कारागार परिसरभित्र प्रबन्ध भएपछि टीका लगाउन पाएको कैदीबन्दीको भनाई। बन्दी जीवनको पीडासँगै महत्त्वपूर्ण पर्व तिहारको टीका लगाउन पाउँदा मनैदेखि खुसी लागेको कैदीबन्दीको भनाई। अघिल्लो वर्षको तुलनामा भाइटीका लगाउनको लागि प्रशासनको तर्फबाट सहयोग पाएको बन्दीहरूद्वारा जानकारी। यस वर्षको तिहारको एक हप्ताभर नेपाली बजारमा दैनिक औसतमा 12 करोड रुपैयाँ बराबरको सुनको कारोबार। कारोबार बढेपछि मूल्य वृद्धिका कारण विगत लामो समयदेखि निराश बनेका व्यवसायीमा उत्साह। बजार बन्द भएको पछिल्लो कार्तिक 8 गते नेपाली बजारमा 71,000 रुपैयाँ तोलामा सुनको किनबेच। बिग मर्जरका लागि अन्तिम सहमति गरेका ग्लोबल आइएमई बैंक र जनता बैंकले मङ्सिर 2 गते एकै दिन बोलाए साधारण सभा। ग्लोबल बैंकको साधारण सभा नेपाल प्रज्ञा प्रतिष्ठान कमलादीमा हुने र जनता बैंकको आर्मी अफिसर क्लब भद्रकालीमा साधारण सभा हुने। सम्पत्ति तथा दायित्व मूल्याङ्कन प्रतिवेदनका आधारमा तय भएको सोप रेसियोमा मर्ज प्रक्रिया सम्पन्न गर्ने कार्यलाई अन्तिम स्वीकृति दिने सभाको एजेन्डा। सभाले मर्ज सम्बन्धी अन्तिम सम्झौता पत्र तथा अन्य सम्झौताहरूको अनुमोदन गर्ने। सबै प्रक्रिया पूरा भएपछि मङ्सिर अन्त्यमा दुवै बैंकले एकीकृत कारोबार थाल्ने तयारी। हरेक वर्ष चाडपर्वको आगमनसँगै रेमिट्यान्सको वृद्धिदर सकारात्मक हुने गरे पनि यस वर्ष एकाएक घट्यो। रेमिट्यान्स घट्दा अवैध कारोबार र पुँजी पलायन बढेको हुन सक्ने तर्फ संकेत। कैलालीको टिकापुरमा बञ्चरो प्रहारबाट मोतीराम चौधरीको मृत्यु। सामान्य विवादमा छिमेकी खुसीराम चौधरीले बञ्चरो प्रहार गरेको र हत्या पश्चात खुसीराम फरार भएको प्रहरीद्वारा जानकारी। बलात्कार गरेको आरोपमा रत्न राज्य लक्ष्मी क्याम्पसका विद्यार्थी नेता इन्द्रहाङ राई पक्राउ। आरआर कलेजका सोभिउ सहसचिव एवं अनेरा सोभिउका केन्द्रीय सदस्य समेत रहेका राईले देउसी खेल्न भनेर बोलाएर माङ्कलबारीमा लगी जबरजस्ती करणी गरेको पीडितको उजुरी। लक्ष्मी पूजाका लागि बालिएको दियोबाट आगो सल्किँदा सोलुखुम्बु नेचा सल्यान गाउँपालिका 2 को रूपा नेवाको घरमा आगलागी। आगलागीबाट 1,50,000 नगद, 5 तोला सुन, 10 तोला चाँदी सहित 6 लाख रुपैयाँ बराबरको क्षति भएको प्रहरीद्वारा जानकारी। तनहुको भानु नगरपालिका 2 फुस्रेटारमा चितुवाको आक्रमणबाट 7 वर्षीय ऋतिक रोक्काको मृत्यु। घरकै आँगनमा खेलिरहेका बेला चितुवाले आक्रमण गरेको प्रहरीद्वारा जानकारी। चितुवाले बालकको कम्मर मुनिको आधा भाग खाएको अवस्थामा घरभन्दा 100 मिटर माथि जंगलमा भेटिएको थियो शव। तनहुको भानु नगरपालिका वडा नम्बर 1, 2, 3 र 4 मा 1.5 वर्षको अवधिमा 6 बालबालिकाको चितुवाको आक्रमणबाट मृत्यु भइसकेको प्रहरीको तथ्याङ्क। अवैध लागु औषध चरेस ओसार पसारमा संलग्न भएको आरोपमा बझाङबाट शुक्लाफाटा नगरपालिका 8 कञ्चनपुरका दिनेश डप्रेल पक्राउ। दिनेशको साथबाट दुईवटा झोलामा कालो प्लास्टिकमा राखेको 13 किलो 900 ग्राम चरेस बरामद गरिएको प्रहरीद्वारा जानकारी। जुवातासमाथि प्रहरीको विशेष निगरानी। विभिन्न स्थानबाट जुवातास खेलिरहेको अवस्थामा 102 जना पक्राउ। भक्तपुरको सूर्यविनायक नगरपालिका 7 का रामचन्द्र खतिवड़ाको घरमा 2,37,500 रुपैयाँ सहित 8 जुवाडे पक्राउ। भक्तपुरको चागुनारायण नगरपालिका 9 का तीर्थराम मकाजुको घरमा तास खेलिरहेको अवस्थामा मकाजुसहित 6 जना 63,342 रुपैयाँ र ताससहित पक्राउ। गुल्मी दरबार गाउँपालिका 7 का लीलसिंह अधिकारीको घरबाट 2,82,422 रुपैयाँ सहित 17 जना पक्राउ। बर्दिया राजापुर नगरपालिका 1 बस्ने गुडीलाल थारूको घरमा जुवातास खेलिरहेको अवस्थामा 22 जना पक्राउ।
बर्दिया बाँसगढी नगरपालिका 9 का मोहन खत्रीको घरबाट 9 जना जुवाडे पक्राउ। चितवन भरतपुर महानगरपालिका 14 को मोहिनी पार्टी प्यालेसमा कौडा खेलिरहेको अवस्थामा 12 जना पक्राउ, 3,84,100 रुपैयाँ बरामद। दाङ लमही नगरपालिका 5 को रत्नप्रसाद श्रेष्ठको घरमा कौडा खेल्ने 8 जना प्रहरीको नियन्त्रणमा, 6,78,500 रुपैयाँ बरामद। श्रीलङ्काको आसन्न राष्ट्रपतीय निर्वाचनका लागि 2 लाख भन्दा बढी कर्मचारी परिचालन गरिने। जिल्ला स्तरीय मतगणना केन्द्रहरूमा 48,000 भन्दा बढी कर्मचारी परिचालन गरिने निर्वाचन आयोगद्वारा जानकारी। राष्ट्रपति पदका लागि 35 जना उम्मेद्वार चुनावी प्रतिस्पर्धामा रहेको श्रीलङ्काको निर्वाचन आयोगको भनाई। अमेरिकाको क्यालिफोर्नियाको जंगलमा फैलिएको आगो नियन्त्रण बाहिर। विद्युत आपूर्ति पूर्ण रूपमा ठप्प हुँदा 15 लाख जनता अन्धकारमा बस्न बाध्य। आगलागीबाट विद्युत उपकरणहरूमा क्षति नपुगोस् भनी सतर्कता अपनाउन बन्द गरिएको अमेरिकी अधिकारीहरूद्वारा जानकारी। तीव्र गतिमा हावा चलिरहेका कारण आगो फैलिएको र नियन्त्रणको प्रयास भने जारी रहेको भनाई। सयौंको संख्यामा अग्नि नियन्त्रक र दर्जनौं हेलिकप्टरहरू परिचालन। दक्षिणी फिलिपिन्समा शक्तिशाली भूकम्पको धक्का महसुस। भूकम्पमा परी 2 जनाको मृत्यु, दर्जनौं व्यक्ति घाइते भएको अधिकारीहरूद्वारा जानकारी। भूकम्पबाट सर्वसाधारणका घरहरूका साथै ठूला ठूला भवनहरू र स्कुलका कक्षा कोठाहरूमा क्षति। इराकमा जारी प्रदर्शन हिंसात्मक बन्दै। कार्बाला स्थित सिते सहरमा भएको सरकारी कारवाहीमा 18 प्रदर्शनकारीको मृत्यु। कारमा हिँडिरहेका प्रदर्शनकारीलाई लक्षित गरी सादा पोसाकका सुरक्षाकर्मीले गोली हानेको प्रत्यक्षदर्शीको भनाई। ब्रिटेनका प्रधानमन्त्री बोरिस जोन्सनद्वारा डिसेम्बर 12मा आम निर्वाचन गराउन पेश गरेको प्रस्ताव बेलायती संसदद्वारा अस्वीकृत। नेपाली राष्ट्रिय क्रिकेट टिमका कप्तान पारस खड्काले नेपाल क्रिकेट संघ क्यानलाई बुझाए राजीनामा पत्र। पारसले इमेलबाट राजीनामा बुझाएको क्यानका सचिव अशोकनाथ प्याकुरेलद्वारा जानकारी। गत असोज 28 गते सामाजिक सञ्जाल मार्फत पारसले कप्तानी छाडेको गरेका थिए घोषणा। नेपाली राष्ट्रिय महिला भलिबल टिमले बुधबार थाइल्यान्डको राष्ट्रिय टिमसँग मैत्रीपूर्ण खेल खेल्दै। नेपाल र थाइल्यान्ड बीचको खेल बुधबार साँझ 4 बजेपछि सुरु हुने। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीको महिला टी20 क्रिकेट वरीयतामा नेपाल 14औं स्थानमा यथावत। नयाँ वरीयतामा नेपालको 17 खेलबाट 128 रेटिङ अङ्क। एसोसिएट राष्ट्रको टी20 वरीयतामा भने नेपाल तेस्रो स्थानमा। महिलाको टी20 वरीयताको शीर्ष स्थानमा अस्ट्रेलिया, दोस्रोमा इङ्ल्यान्ड र तेस्रोमा न्युजिल्यान्ड, चौथोमा वेस्ट इन्डिज र पाँचौं स्थानमा भारत। टी20को महिला खेलाडीको वरीयतामा नेपालकी उपकप्तान सीता अलराउन्डरतर्फ 58औं स्थानमा, साथै ब्याटिङतर्फ 83औं स्थानमा। बलिङतर्फ पूर्व कप्तान नेरी थापा 92औं स्थानमा। 43 वर्षीय भ्लात्कोले सम्हालेका थिए National Women's Soccer League club. Nepali आरोही निर्मल पूर्जाद्वारा 7 महिनामा 8000 मिटर भन्दा अग्ला सबै 14वटा हिमाल चढेर नयाँ कृतिमानी। 36 वर्षीय निर्मल पूर्जाले मंगलबार बिहान चीनको सिसापाङमा हिमालको चुचुरोमा पुगेर आफ्नो हिमाल आरोहणको सबै कार्य पूरा गरेको दिए जानकारी। यसअघि पोल्यान्डका जेर्जी कुकुर्जाले 8 वर्ष लगाएर सन् 1987मा राखेका थिए कृतिमान। गत अप्रिलमा आफ्नो अभियान सुरु गरेका पूर्जाले मेमा चढेका थिए सगरमाथा। 100% समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईँको सहभागिता, समयमा समाचार, हाम्रो प्रतिबद्धता। नमस्कार।